21औँ शताब्दीकै लामो सूर्यग्रहण आउँदै 6 मिनेट 23 सेकेन्ड अन्धकारमा डुब्नेछ विश्व। सन् 2027 अगस्त 2 मा विश्वले 21औँ शताब्दीकै सबैभन्दा लामो पूर्ण सूर्यग्रहण अवलोकन गर्ने अवसर पाउने भएको छ। खगोलविदहरूका अनुसार यस दिन चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा ढाक्नेछ र केही स्थानमा करिब 6 मिनेट 23 सेकेन्डसम्म दिनकै समयमा अन्धकार छाउनेछ। पूर्ण सूर्यग्रहणका बेला तापक्रम केही घट्ने, आकाशमा केही तारा र ग्रह देखिन सक्ने तथा सूर्यको बाहिरी चम्किलो तह नाङ्गो आँखाले अवलोकन गर्न सकिने वैज्ञानिकहरूले बताएका छन्। उनीहरूका अनुसार यो यस शताब्दीको सबैभन्दा महत्त्वपूर्ण खगोलीय घटनामध्ये एक हुनेछ। यो पूर्ण सूर्यग्रहण अटलान्टिक महासागरबाट सुरु भई दक्षिणी Spain, Gibraltar, Morocco, Algeria, Tunisia, Libya, Egypt, Sudan, Saudi Arab, Yemen र सोमालियासम्म पुग्नेछ। पूर्ण ग्रहणको सबैभन्दा लामो अवधि इजिप्टको लक्सर आसपास देखिनेछ, जहाँ करिब 6 मिनेट 23 सेकेन्डसम्म पूर्ण अन्धकार रहने अनुमान गरिएको छ। यही कारण यसलाई 21औँ शताब्दीकै सबैभन्दा लामो पूर्ण सूर्यग्रहण मानिएको हो। वैज्ञानिकहरूका अनुसार ग्रहणका बेला चन्द्रमा पृथ्वीको अपेक्षाकृत नजिक हुने भएकाले सामान्यभन्दा ठूलो देखिनेछ र सूर्यलाई लामो समयसम्म पूर्ण रूपमा ढाक्न सक्नेछ। त्यसै बेला पृथ्वी सूर्यबाट सबैभन्दा टाढाको अवस्थाको नजिक रहने भएकाले सूर्य सामान्यभन्दा केही सानो देखिनेछ। यी दुई खगोलीय अवस्थाको दुर्लभ संयोगका कारण पूर्ण सूर्यग्रहणको अवधि सामान्यभन्दा निकै लामो हुने बताइएको छ। यो पूर्ण सूर्यग्रहण नेपालबाट भने देख्न पाइने छैन। यद्यपि युरोप, अफ्रिका र पश्चिमी एसियाका करोडौँ मानिसले पूर्ण वा आंशिक सूर्यग्रहण अवलोकन गर्न सक्नेछन्। अनुमान अनुसार विश्वभर 4 अर्बभन्दा बढी मानिसले प्रत्यक्ष वा आंशिक रूपमा यो ग्रहण हेर्ने अवसर पाउनेछन्। पूर्ण ग्रहणका केही मिनेट दिनको उज्यालो साँझ जस्तै अँध्यारो हुनेछ। तापक्रम केही घट्नेछ भने केही चम्किला तारा र ग्रह पनि देखिन सक्नेछन्। यही समयमा सूर्यको बाहिरी तह नाङ्गो आँखाले अवलोकन गर्न सकिन्छ। साथै बेलीको माला र हिराको औँठी भनेर चिनिने दुर्लभ दृश्य पनि देख्न सकिने वैज्ञानिकहरूले बताएका छन्। यी दृश्य चन्द्रमाको सतहका खाल्डाखुल्डीबाट सूर्यका किरण छिर्दा देखिन्छन्। विशेषज्ञहरूले पूर्ण ग्रहणको अत्यन्त छोटो समय बाहेक सूर्यलाई सिधै हेर्नु आँखाका लागि खतरनाक हुने चेतावनी दिएका छन्। त्यसैले सूर्यग्रहण हेर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रमाणित गरिएको विशेष सौर्य चस्मा मात्रै प्रयोग गर्नुपर्ने उनीहरूको सुझाव छ। सामान्य घामको चस्माले आँखाको सुरक्षा नगर्ने पनि उनीहरूले बताएका छन्। लामो अवधिको पूर्ण ग्रहण सफा आकाश भएका क्षेत्रमाथि यसको मार्ग र ऐतिहासिक स्थलहरूबाट अवलोकन गर्न सकिने भएकाले यो घटना खगोल विज्ञानका लागि निकै महत्त्वपूर्ण मानिएको छ। वैज्ञानिकहरूले यसलाई खगोलीय घटनाको अध्ययन गर्ने अवसरका रूपमा यसलाई लिएका छन् भने ग्रहण पर्यटनका लागि पनि स्पेनदेखि इजिप्टसम्मका क्षेत्र प्रमुख आकर्षण बन्ने अपेक्षा गरिएको छ। धेरै मानिसका लागि यो जीवनकै सबैभन्दा लामो र अविस्मरणीय पूर्ण सूर्यग्रहण बन्न सक्ने विश्वास समेत गरिएको छ।